जीवनमा सफलता पाउनका लागि केवल ठूलो सपना देख्नु पर्याप्त हुँदैन। त्यसलाई पूरा गर्ने साहस, निरन्तर परिश्रम र ईश्वरप्रतिको अटल विश्वास पनि आवश्यक हुन्छ। कर्ममा दृढ रहनुहोस्, समयले अवश्य साथ दिनेछ। दर्शकवृन्द, जय श्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो भिडियोमा हजुरको लागि अर्थात् कुम्भ राशिका लागि 2083 साल श्रावण महिनाको लागि वैदिक ज्योतिषमा आधारित रहेर राशिफल लिएर आएका छौँ। हजुरको नाम यदि गु, गे, गो, सा, सी, सु, से, सो, दा यी अक्षरहरूबाट सुरु भएका छन् भने, न्वारनको नाम यी अक्षरहरूबाट सुरु भएका छन् भने हजुर कुम्भ राशिको हुनुहुन्छ। हजुरको लागि श्रावण महिना कस्तो छ त? आउनुहोस् विस्तारमा सुनौँ, सबै कुरा म बताउनेछु। श्रावण महिनाको सर्वप्रथम ग्रह गोचरको कुरा गरौँ। ग्रह गोचर भन्नाले कुन कुन ग्रह कुन कुन राशिमा छन् यो बेलामा श्रावण महिनामा र त्यसले पार्ने असरहरू पनि म बताउँदै जानेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि मैले उपाय पनि बताउनेछु। हजुरलाई यो गोचरले दिने अशुभ प्रभावबाट कम गर्नको लागि, बचाउको लागि के के उपाय गर्न सकिन्छ, कुन मन्त्र जप गर्ने, के गर्ने, यी सबै कुराहरू मैले यो भिडियोमा विस्तारले बताउनेछु अथवा विस्तृत रूपमा बताउनेछु। सर्वप्रथम गुरु बृहस्पतिको कुरा गरौँ। गुरु बृहस्पति यति बेला कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ भने हजुरको राशिबाट छैटौँ राशिमा पर्नुहुन्छ। कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट छैटौँ राशिमा पर्नुभयो भनेपछि बृहस्पतिको छैटौँ भावको गोचर, छैटौँ भाव भनेको रोग भाव, ऋण भाव, शत्रु भाव भनेर हामी प्रष्ट बुझ्छौँ। स्वास्थ्य अनि सेवा, दैनिक कार्य तथा प्रतिस्पर्धामा विशेष ध्यान दिनुपर्ने देखिन्छ। यी कुराहरूको लागि अलिकति अप्ठ्यारो अवस्था पनि आउन सक्छ भन्ने कुरा हो। यो मेहनतको प्रतिफल भने अवश्य प्राप्त हुन्छ। शत्रुमाथि विजय प्राप्त गर्ने अवसर मिल्छ। मुद्दा मामिला झन्झट आदि छ भने डराउनु परेन। यो चाहिँ शत्रुको लागि हजुरलाई बलवान बनाइदिएको छ, त्यो चाहिँ राम्रो हो। अलिकति मिहिनेत पनि गर्नु पर्यो र कर्म पनि गर्नु पर्यो, कर्म राम्रो गर्नु पर्यो अनि बल्ल फल पनि राम्रो पाइन्छ। त्यस्तै मङ्गलको गोचरको कुरा गर्नुपर्दा मङ्गल यति बेला मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। मङ्गलको मिथुन राशिको गोचर हजुरको राशिबाट पञ्चम भावमा अर्थात् पञ्चम स्थानमा परेको छ भने पञ्चम स्थान भनेको विद्या स्थान, पुत्र स्थान, हामी चाहिँ ती कुराहरू हेर्छौँ भने विशेष गरेर पञ्चम भावमा मङ्गलको गोचरलाई शिक्षा, बुद्धि, सृजनात्मक कार्य, सन्तान तथा नयाँ योजनामा ऊर्जा प्रदान गर्ने खालको बुझिन्छ। तर आवेगमा आएर प्रेम सम्बन्धको लागि प्रेम प्रसङ्गमा हुनुहुन्छ भने चाहिँ यो अलिकति राम्रो होइन। त्यस्तै आवेगमा आएर लगानी नगर्नु, आवेगमा आएर हतार हतार निर्णय गरेर कुनै काम पनि नगर्नु, त्यसले बिगार्न सक्छ। विशेष गरेर हजुरको अब यो लभ सबको चक्करमा हुनेहरूलाई अप्ठ्यारो गोचर हो, त्यसरी सिधै बुझ्दा हुन्छ। अब माया प्रेमको लागि प्रस्ताव राख्नु, फुल दिने बेला यति बेला होइन, त्यसरी पनि बुझ्नुहोला है। त्यो चाहिँ यो गोचर काल भनेको श्रावण महिनाभरिको लागि हजुरले विचार पुर्याउनु पर्ने हुन्छ। अब शनिको गोचरको कुरा गरौँ। शनि यति बेला मीन राशिमा हुनुहुन्छ। हजुरको राशि कुम्भ राशि, दोस्रो भावमा मीनको गोचर भयो। शनि दोस्रो भाव बाणी भाव हो, दोस्रो भाव धन भाव हो। यो दोस्रो भावको गोचरलाई अलिकति विशेष तरिकाले हेरिन्छ, अर्थात् दोस्रो भावले धेरै कुरामा इम्प्याक्ट गर्छ। अनि कुम्भ राशिलाई अन्त्य साढे साती शनि पनि छ यति बेला। यो चाहिँ विविध कारणले शनिदेव बहुत बलियो भएको अवस्था हो, त्यसरी बुझ्नुहोला। यो साढे सातको अन्तिम अवस्था भनेको हजुरलाई परिणाम दिने अवस्था पनि हो, त्यसरी पनि भन्ने गरिन्छ। परिणाम दिँदाखेरि परिणाम कस्तो पाउनुहुन्छ त्यो कुरा हजुरको कर्मले निर्धारण गरिसकेको छ अलरेडी। अब यति बेला हजुरले विशेष गरेर आर्थिक अनुशासन कायम गर्नुपर्ने हुन्छ। बचत अनि परिवार तथा बाणीमा गम्भीरता आवश्यक हुन्छ। यो चाहिँ बचत भाव हो, धन भाव हो, सेभिङ भाव हो यो दोस्रो भाव। यहाँ चाहिँ यो गोचरले अलिकति बचत गर्न दिँदैन, त्यस्तो हो। चुहावट हुने, यति अरूले धन खाने खालको योगहरू पनि बन्यो र परिवारको लागि भन्दा पनि विशेष गरेर कुटुम्बको लागि राम्रो होइन यो गोचरले तनाव दिन्छ। यो बाणी भाव भएकोले बोल्दा विचार पुर्याउनु पर्यो, गम्भीर भएर सोचेर बुझेर बल्ल बोल्नुपर्छ र धैर्यताका साथ गरिएको आर्थिक योजना भविष्यको लागि लाभदायक बन्छ। भविष्य लङ टर्मको लगानी चाहिँ गर्नुहुन्छ भनिन्छ। शनिको अलिकति लामो समयमा दिने खालको र यो स्लो र अत्यन्तै न्यून चापमा बिस्तारै हिँड्ने कुरा भएकोले यसको फल पनि बिस्तारै पाइन्छ है त। यो चाहिँ अत्याधिक ढिलो कुरा हो। त्यस कारणले गर्दा यो गोचरमा यी कुराहरूमा ध्यान दिनु। मैले अरू विस्तारमा फेरि बताउने छु। राहुको गोचरको कुरा गरौँ। राहु कुम्भ राशिमा हुनुहुन्छ यति बेला। कुम्भ राशि हजुरकै राशि हो, त्यो भनेको लग्नमा अथवा प्रथम भावमा नै राहुको गोचर भयो। शिरमा नै राहु बस्यो, हामी शिरमा बसेको भन्छौँ। राहु लग्नमा हुँदाखेरि व्यक्तित्वमा परिवर्तनहरू आउँछ, नयाँ नयाँ सोचहरू आउँछ, यो गर्ने कि त्यो गर्ने, अर्कै गरौँ, यस्तो अर्को अर्को सोचहरू आइदिन्छ र नयाँ अवसर पनि आउँछ है। अपर्च्युनिटी भने एकदमै आउने मानिन्छ यस्तो गोचरमा, हजुरलाई एकदमै अवसर आउँछ। त्यो अवसरलाई ग्राब कसरी गर्ने, लिने कसरी, समात्ने कसरी भन्ने कुरा चाहिँ हजुरको हातमा हुन्छ। सामाजिक आकर्षण बढाउँछ यस्तो गोचरले, तर कहिलेकाहीँ अन्यलता पनि दिन्छ, यो गरौँ कि त्यो गरौँ भन्ने खालको अन्यलता दिन्छ अनि महत्त्वाकांक्षी बनाइदिन्छ। अलिकति बढी महत्त्वाकांक्षीलाई राम्रो मानिँदैन शास्त्रमा पनि र व्यवहारमा पनि। त्यसमा चाहिँ अलिकति आफूले आफूलाई सम्हाल्नु पर्ने पनि हुन्छ र केही नशासँग सम्बन्धित समस्याहरू र पारिवारिक समस्याहरू पनि थपिदिनेछ यहाँनिर। त्यो बारेमा म फेरि पनि अहिले पारिवारिक च्याप्टरमा बताउँछु। र केतुको गोचरलाई कुरा गरौँ। केतु यति बेला सिंह राशिमा गोचर गरिरहनु भएको छ। हजुरको राशिबाट सप्तम भाव हो। केतुको सप्तम भाव भनेको हजुरको दाम्पत्य भाव हो अथवा साझेदारी भाव हो। साझेदारी जीवन, दाम्पत्य जीवन तथा व्यावसायिक सम्बन्धहरूमा धैर्यताको खाँचो पर्यो, विश्वासको खाँचो पर्यो, स्पष्ट संवादको खाँचो पर्यो। यी कुराहरू भएन भने त्यहाँ चाहिँ बिग्रिन सक्छ। ती कुराहरूलाई ब्यालेन्समा मिलाउनु होला। समग्रमा हजुरले यो श्रावण महिना हजुर कुम्भ राशिको लागि उतातिर शनिको साढे साती पनि छ, यतातिर गोचरमा पनि शनिदेव अत्यन्तै बलियो अवस्था र राहु लग्नमा छन्। राहु लग्नमा हुँदा हजुरलाई नयाँ नयाँ योजनाहरू आउँछ, नयाँ काम गर्ने सोच आउँछ, विचार आउँछ, अपर्च्युनिटी आउँछ, अवसरहरू आउँछ। मजाले अघि बढ्नको लागि राहुले एकदमै प्रेरित गर्छ व्यक्तिलाई, मजाले बाटो देखाएको देखाइ गर्छ। अब हजुर हिँड्ने नहिँड्ने त्यो त यात्रा त आफूले गर्नु पर्यो, बाटो छर्लङ्ग देखाउँछ राहुले। समाजमा आफ्नो अलग पहिचान बनाउनको लागि यसले देखाउँछ अथवा उठाउँछ, उठ भन्छ, तर हजुर आफू उठ्नु पर्यो। मङ्गलको गोचर पञ्चम भावमा भने मैले, मङ्गलको गोचर पञ्चम भावमा हुँदा अध्ययनको भाव पनि हो, सृजनात्मक कार्यको भाव हो। जस्तै युट्युबरहरू हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, कला क्षेत्रमा हुनुहुन्छ, रङ्गमञ्चको क्षेत्रमा हुनुहुन्छ, साहित्य प्रेमीहरू हुनुहुन्छ, साहित्य लेखनमा हुनुहुन्छ, बौद्धिक क्षेत्रका जति पनि विषयवस्तुहरूसँग हजुर सम्बन्धित हुनुहुन्छ भने हजुरको लागि राम्रो सफलता यसले दिन्छ है। ती क्षेत्रहरूमा यसले अप्ठ्यारो पार्दैन। यसले अप्ठ्यारो पार्ने अहिले म पछि बताउँछु, प्रेम जीवनमा अप्ठ्यारो पार्ने हो। यद्यपि यहाँनिर के छ भन्दा गुरू बृहस्पति छैटौँ भावमा, गुरू बृहस्पति ज्ञानका कारक हुन्, बुद्धिका पनि कारक हुन्। ती चाहिँ छैटौँ भावमा बस्दै गर्दा स्वास्थ्यमा समस्या दिन सक्ने, दैनिक कार्य तथा जिम्मेवारीप्रति लापरवाही हुन सक्ने। लापरवाही गर्नु हुँदैन है, हजुरले आफूले आफूलाई सम्हाल्नु पर्यो भने मैले यो लापरवाही गर्न मन लाग्छ, त्यहाँ चाहिँ गुरुको गोचर छ। नियमित मेहनत र त्यो सफलता पाउनको लागि आधार भनेकै हजुरको कर्म हुन्छ, त्यसलाई विशेष ध्यान दिनु होला। आर्थिक अवस्थाको कुरा गरौँ। आर्थिक अवस्थाको कुरा गर्नुपर्दा आर्थिक रूपमा महिना मिश्रित खालको छ, त्यस्तो धेरै राम्रो आहा भन्ने खालको पनि होइन, नराम्रो महिनाको रूपमा नलिनु होला। कर्म गर्न सकियो भने राम्रो छ यो महिना पनि। नियमित आम्दानी कायम रहन्छ, त्यो भने राम्रै भइहाल्यो। शनि द्वितीय भावमा गोचर गरेको कारणले गर्दा बचत गर्ने अवसर अलि आउँदैन, बचत गराउँदैन, खर्च धेरै हुने, अनावश्यक खर्चहरू हुने, कसैलाई धन दियो फर्केर नआउने गरेर त्यो चाहिँ आफ्नो सेभिङ चाहिँ घटाउन सक्छ है। त्यस भएर यति बेला कसैलाई नदिनु, लगानी नगर्नु भनेर मैले अघि भने, त्यो कारणले गर्दा दोस्रो भावको शनिको गोचरले अलिकति चुहावट पनि गराइदिन्छ, त्यसमा विचार गर्नुहोला। जोखिमयुक्त लगानी गर्नुभन्दा बरु लगानी नगर्नु जाति एकदमै बुझेर गर्नुहुन्छ भने सर्ट टर्मको होइन लङ टर्मको लगानीलाई राम्रो मानिन्छ यति बेला श्रावण महिनामा। व्यवसायी तथा पेसाकर्मीहरूको लागि म केही कुरा गर्छु। नोकरी गर्दै हुनुहुन्छ, जागिर खाँदै हुनुहुन्छ भने जागिरदारहरूको लागि, यो चाहिँ पेसाकर्मीहरूको लागि आफ्नो मेहनतको कारणले गर्दा वरिष्ठ अधिकारीहरूको प्रशंसा प्राप्त गर्न सक्ने, मेहनतको फल चाहिँ पाइन्छ, नयाँ नयाँ जिम्मेवारीहरू पाइन्छ र यो बेलामा कुनै न कुनै पोइन्टहरू पाइने अथवा यो ग्रेडहरू पाइने अथवा प्रमोसन भनौँ, त्यो पनि राम्रो अवसरहरू आउँछ। त्यसलाई हजुरले कसरी लिने भन्ने कुरा हुन्छ। एकदमै राम्रोसँग अवसर नगुमाउनु होला। हजुरलाई जिम्मेवारी आउने बित्तिकै हस् हजुर म त्यो जिम्मेवारी वहन गर्छु भनेर लिनुपर्ने, अगाडि बढ्नुपर्ने हुन्छ। अलिकति आफूले पनि गर्नुपर्छ, पछाडिबाट धकेलेर पुसअप गरेर मात्रै हुँदैन, आफू पनि यात्रा गर्नु पर्यो नि त। व्यवसायीहरूको लागि समय सामान्यभन्दा राम्रो छ, यो सामान्य छैन, व्यवसायीको लागि अलि बढी राम्रो छ। शिक्षा क्षेत्रमा हुनुहुन्छ, सूचना प्रविधिमा हुनुहुन्छ, पब्लिसर्सहरू, पब्लिकेसन्सहरू हुनुहुन्छ भने सञ्चारको क्षेत्रमा जति पनि मिडिया हाउसहरू हुनुहुन्छ, डिजिटल मिडियामा हुनुहुन्छ, त्यस्तै लयरहरू अथवा परामर्शदाताहरू हुनुहुन्छ जति पनि, र रिसर्च बेसका जति पनि चाहिँ रिसर्च बेसमा काम गर्ने हजुरहरू जति पनि हुनुहुन्छ तथा सामाजिक सेवासँग, प्रत्यक्ष मानवीय सेवासँग सम्बन्धित क्षेत्रमा एकदमै राम्रो प्रगति हुन्छ यो गोचरले। त्यो क्षेत्रमा हजुर हुनुहुन्छ भने मालामाल बनाउँछ। त्यस्तै शिक्षा क्षेत्रको कुरा गरौँ, विशेष गरेर विद्यार्थीहरू बहुत मिहिनेत गर्नुहुन्छ, दिनरात पढ्नुहुन्छ, मिहिनेतको प्रतिफल पाइँदैन, तनाव त हुन्छ नि। मङ्गलको पञ्चम भावमा गोचर हुँदाखेरि अध्ययनमा उत्साह बढाउँछ यो मङ्गलले, तर आक्रामक खालको उत्साह, अनि आज चाहिँ रातभरि पढ्न मन लाग्ने, अनि फेरि भोलि चाहिँ अब यत्तिकै चाहिँ यो भयो, टाउको दुख्यो, यस्तो भयो उस्तो भयो भनेर अरू दुई दिन चाहिँ सुतेर बस्नुपर्ने स्थितिहरू नबनोस्। हजुरले एकदमै टाइम टेबल मिलाएर, खानपान मिलाएर अनि एकाग्रतापूर्वक पढ्नुपर्छ। प्रतियोगी परीक्षाहरू, जस्तै कुनै लोकसेवा अथवा त्यस्तै कुनै सेवा आयोगका परीक्षाहरू, त्यस्तै गरेर प्राविधिक शिक्षामा हुनुहुन्छ, अनुसन्धान तथा सृजनात्मक क्षेत्रहरूमा हुनुहुन्छ भने यो सफलता प्राप्त गर्ने महिनाको रूपमा लिइन्छ यो महिनालाई। हजुरको लोकसेवामा एक्जाम हुँदैछ भने राम्रो महिना हो, यो चान्स आउन सक्छ, यो चान्सलाई नगुमाउनु होला। तर एकाग्रता कायम राख्नु है, एकाग्र हुनुपर्छ, आफ्नो सेड्युल बनाएर अघि बढ्नु। प्रेम जीवनको कुरा गरौँ अथवा दाम्पत्य जीवन पनि समेटौँ। प्रेम जीवनमा मैले अघि सुरुवातमा केही कुरा यहाँलाई चुहाएको थिएँ। प्रेम सम्बन्धमा आकर्षण चाहिँ बढाउँछ, तर मङ्गल त्यहाँनिर पाँचौँमा हुने बित्तिकै आवेगमा निर्णय लिन्छ, जसो कारणले भइराखेको अगाडि बढिसकेको प्रेम सम्बन्धमा दरार आउन सक्छ बिचैमा, वा अन्टसन्ट प्रस्तावहरू राखिन सक्छ। प्रेमी वा प्रेमिकालाई त्यसरी अनावश्यक प्रस्तावहरू राखिदिने अथवा लाञ्छनाहरू लगाइदिने अथवा नबुझिदिने यस्तो यस्तो अवस्थाहरू बन्न सक्छ। त्यस कारणले गर्दा प्रेम जीवनको लागि, प्रेमी प्रेमिकाहरूको लागि भने यो श्रावण महिनाको गोचर त्यति राम्रो छैन। हजुरले प्रेमिकाको लागि हरिया चिज वस्तुहरू, गरगहनाहरू चाहिँ हरिया कस्मेटिक सामानहरू विशेष गरेर श्रावणमा उपहारको रूपमा दिन सक्नुहुनेछ, मन जित्नुपर्ने हुन्छ। र प्रेमीहरूको लागि पनि यहाँले केही चाँदीका कडा बालाहरू अथवा त्यस्तै केही सामग्रीहरू दान गर्नु राम्रो मानिन्छ। मैले यो कुरा चाहिँ यहीँनिर जोडेँ। र दाम्पत्य जीवनको लागि अब हजुर विवाहित हुनुहुन्छ, त्यो त प्रेम सम्बन्ध भनेको त अविवाहितको लागि मैले कुरा गरेँ। अब केतु सप्तम भावमा छ, दाम्पत्य जीवनको लागि विशेष गरेर जीवनसाथीसँग कुरा लुकाउने अनि आफू आफू एक्लो एक्लो निर्णयहरू गर्ने, एक्लै आफ्नै सुरले हिँड्ने गर्नु भने त त्यो सकियो भनेको सम्बन्धै सकिन सक्छ। खुल्ला संवाद र विश्वास कायम राख्नुपर्छ। केतुको गोचरलाई त्यस्तो राम्रो मानिँदैन। राहुको दृष्टि पनि हुन्छ, केतु भएको भनेकै अब राहुको दृष्टि साथमा केतु राहु केतु दुइटै मिलेर त्यहाँ प्रतिफल दिन्छन् होइन। त्यस कारणले गर्दाखेरि हजुरले अलिकति खुल्ला रूपले प्रेमी वा प्रेमिकालाई, मतलब पार्टनरलाई, जीवनसाथी श्रीमान वा श्रीमतीलाई भनौँ, श्रीमान वा श्रीमतीलाई एक अर्कामा बुझ्ने कोसिस गर्नु पर्यो, सरसल्लाह छलफल गरेर मात्रै कुनै पनि कामहरूमा निर्णय लिनु पर्यो। र साना साना मतभेदहरू, सानो सानो कुराहरूलाई छोडिदिनु भयो यत्तिकै भने ठुलो विवाद बन्न सक्छ, बिग्रिन सक्छ। विवादित कुराहरू ल्याउँदै नल्याउनु होला, बरु नबोल्दा बेस हुन्छ। त्यो कुरामा चाहिँ विशेष ध्यान दिनु होला। यो दाम्पत्य जीवनको लागि खास कुम्भ राशिको साउन महिना राम्रो होइन, यसरी बुझ्नु। तर हजुरले आफूले राम्रो बनाउनुपर्छ, बनाएपछि बन्छ फेरि होइन, त्यसरी अगाडि बढ्नु होला। पारिवारिक जीवनमा परिवारमा सामान्यतया शान्ति नै रहन्छ। मातापिताको लागि हो, परिवारको लागि अझ विशेष गरेर मैले कुरा गर्न खोजेको। शनि दोस्रो भावमा हुँदाखेरि पनि ज्येष्ठ सदस्यहरूको सल्लाह मान्नु अथवा परिवारलाई अलिकति मिलाएर अगाडि बढ्नु, परिवारमा केही तितामिता क्षणहरू आउँछ भन्ने सङ्केत त्यसले पनि दिन्छ है। त्यो चाहिँ फेरि चौथो भाव मातृ स्थान भन्छौँ हामी, मातृभाव अथवा सुख स्थान, त्यहाँ चाहिँ शनिको त्यो दोस्रो भावको गोचरले पूर्ण दृष्टि पनि दिने हुन्छ। त्यो कारणले गर्दाखेरि त्यहाँ केही गडबडहरू आउन सक्छ अथवा माताजीको स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। नराम्रो नभए पनि अचानक स्वास्थ्यमा केही समस्या आउन सक्छ वा माताजी बिमारी हुनुहुन्छ, लामो समयदेखि औषधि सेवन गरिरहनु भएको छ भने कृपया विशेष हेरचाह र स्वास्थ्यमा अलिकति संवेदनशील हुनुपर्ने अवस्था पनि यो श्रावण महिना हो। र अलिकति बुजुर्गहरूको सरसल्लाह लिएर ज्येष्ठ सदस्य भने मैले माता पिता हजुरबा हजुरआमाहरू जो हुनुहुन्छ घरमा परिवारमा, उहाँहरूलाई सम्मान गर्नुहोला, सरसल्लाह लिनुहोला, सोध्नुहोला, भन्नुहोला, छलफल गरेर कुनै पनि कामहरू गर्नुहोला। त्यो भयो भने हजुरलाई आशीर्वाद लाग्नेछ। वृद्धहरूको आशीर्वाद लाग्यो भने हजुरको कामहरू बिग्रिने आँटेका कामहरू पनि सफलतातिर जानेछन्। घरमा धार्मिक कार्यहरू हुन सक्छ, यस्तो गोचरमा शुभ कार्यहरूको योजना पनि बन्न सक्छ। बाणीमा मात्र संयमित अपनाउनु भयो भने घरमा परिवारमा नराम्रो चाहिँ हुँदैन, तर बोल्दा बहुत विचार गर्नुपर्छ। दोस्रो भावमा शनिको गोचरले अलिकति कहिलेकाहीँ बाणीमा छाडापन, कटुता त्यस्तो खालको आउँछ, द्वेष भावहरू आइदिन्छ, अलि रुखो बोलीहरू आइदिन्छ। त्यसमा चाहिँ हजुरले आफैले विचार पुर्याउनु होला। अब स्वास्थ्यको पनि कुरा गरौँ न त, यत्रो कुरा गरिहाल्यो, हजुरको स्वास्थ्य कस्तो रहनेछ त? स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने समय छ। मैले अघि सुरुमा पनि हजुरलाई झुलुक्क बताएको थिएँ, राहु शिरमा बसेको अवस्था हो। अब त्यो राहुले नसासँग सम्बन्धित समस्या, रक्तचापको समस्या, तनाव दिन्छ कि यो तनावसँग जस्तै माइग्रेन, एन्जाइटी, न्युरोसिस, डिप्रेसनको शिकार हुनुभएको छ, औषधि खानुभएको छ भने यो गोचर राम्रो होइन। र नर्मल अवस्थामा हुनुहुन्छ भने पनि अहिले चाहिँ यत्तिकै अनावश्यक तनावहरू, अनावश्यक त्यो मनमा कुरा खेलेको खेले, दिमागमा कुरा खेलेको खेले गर्छ। त्यसलाई चाहिँ आफूले अरू चाहिँ नियमित व्यायाम गर्ने, योगा गर्ने, प्राणायाम गर्ने, सात्विक भोजन खाने, यसले स्वास्थ्यमा आराम मिल्छ। हजुरलाई पाचन प्रणालीमा गडबड हुन्छ, पेट तथा यो छालासँग सम्बन्धित समस्या पनि राहुले गराउँछ। ती कुराहरूमा ध्यान दिनुपर्छ। हाड जोर्नीको नसाको र पेटको पाचन प्रणालीको अनि रक्तचाप भयो, अनि यो तनाव भयो भनिहालेँ, अनि छाला सम्बन्धी समस्या, एलर्जी हो, यसले दुःख दिन्छ। यसमा चाहिँ हजुरले अलिकति स्वास्थ्यमा पनि ख्याल गरेर अगाडि बढ्नुहोला। धार्मिक र आध्यात्मिक पनि कुरा गरौँ। धार्मिक पक्षमा श्रावण महिना उसै पनि देवाधिदेव महादेवको महिना, धार्मिक महिना, अथवा हामी गाउँघरमा जताततै नेपालभरिको कुरा गर्नुपर्दा यति बेला एकदमै धार्मिक माहौल देखिन्छ होइन। हामी यो श्रावण महिना नर्मल्ली जोसुकैले पनि श्रावणमा चाहिँ लसुन प्याज नखाने, बिटोलो चिजहरू नखाने होइन, खान नहुने कुराहरू नखाने, चोखो बस्ने, शुद्ध सात्विक भोजन गर्ने चलन छ। त्यो अत्याधिक राम्रो, हजुरको लागि पनि एकदमै राम्रो हो। शिवको आराधनाको महिमा सोमबारको व्रत गर्ने, रुद्राभिषेकहरू गर्ने, शिवजीको लागि विशेष कृपा लिने कार्यहरू गर्ने, स्तोत्रहरू पाठ गर्ने, रुद्राष्टकमहरू पाठ गर्ने, महामृत्युञ्जय मन्त्र जप गर्ने, यी कार्यहरू गर्न सक्नुभयो भने त कुरै नगर्नु, राम्रो भइहाल्छ। अब राहु पनि लग्नमा हुँदाखेरि हजुरलाई ध्यान, जप, योगाबाट अत्यन्तै दिने। राहु लग्नमा हुँदा मैले केही कुराहरू अलिकति नेगेटिभ भने होला, त्यसले दिने असरहरूको कुरा गरेँ होला, तर जुन मानसिक अशान्ति दिन्छ भने नि हजुर योगा गर्नुहुन्छ, जप गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, साधना गर्नुहुन्छ, एज अ साधक हुनुहुन्छ भने यो गोचर भेरी गुड हो। हजुरलाई श्रावण महिनामा धेरै शक्ति चाहिँ प्राप्त हुने महिना हो, त्यसरी बुझ्नु होला। एज अ साधकको लागि गुरु कृपा पाइन्छ, शक्ति पाइन्छ, यो बहुत राम्रो गोचर हो। ग्रह शान्तिको लागि के के उपाय गर्नु त मैले अन्तिममा भन्छु भनेको थिएँ, अन्तिम भइसक्यो। ग्रह शान्तिको लागि हजुरले प्रत्येक सोमबारको दिनमा शिवजीलाई जलधारा, दुग्धधारा के गर्न सक्नुहुन्छ, रुद्राभिषेक गर्नुहोला। हामी रुद्री लाउने भन्छौँ, हो त्यो रुद्री लगाउनु होला। अनि 108 बेलपत्र चढाउनु होला, नभुल्नु है सोमबारको दिनमा। महामृत्युञ्जय मन्त्रको 108 पटक जप गर्नु प्रत्येक सोमबार सक्नुहुन्छ भने दैनिक हो। अनि शनिबार कालो तिल तथा तेल दान गर्नु राम्रो मानिन्छ। शनिबारको दिन पिपलको पूजा पनि एकदमै राम्रो हो र दीप दान गर्नुहोला। गरिब विद्यार्थीहरूलाई, पढ्न नसकेका विद्यार्थीहरूलाई शैक्षिक सामग्री, किताब, कापी, कलम, ड्रेस, झोला, जुत्ता यी चिजहरू दान गर्नुहोला, अत्यन्तै शुभ हुन्छ हजुरलाई यो गोचर। अनावश्यक विवाद र आवेगपूर्ण निर्णयदेखि टाढै बस्नुहोला, यो पनि उपायमा पर्छ। त्यो अनावश्यक विवादमा जानुभयो भने त्यसले फसाइदिन्छ। त्यस कारणले गर्दा यति बेला हजुरलाई विशेष गरेर ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्र अत्यन्तै सजिलो सरल छ, जसले पनि जप गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा मैले सबैलाई यही रिकमेन्डेड गर्छु। अर्को चाहिँ सक्नुहुन्छ भने महामृत्युञ्जय मन्त्रको जप गर्न सक्नुहुनेछ। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षी यमामृतात्, यो मन्त्र हो। अलिकति असिलो हुन्छ, संस्कृतमा छ। अब सकिँदैन भने ओम नमः शिवाय सक्नुहुन्छ। ओम नमः शिवाय, त्यो नमः भनेर दीर्घ उच्चारण गर्नुहोला। उच्चारण पनि शुद्ध भयो भने मन्त्रको प्रभाव अझ पोजिटिभ आउँछ, बढ्छ, चाँडो हुन्छ। शनिको मन्त्र जप गर्नुहोला। सक्नुहुन्न भने ओम सम शनिश्चराय नमः छोटो। सक्नुहुन्छ भने ओम प्राम प्रीम प्रौम सह शनये नमः, यो मन्त्र चाहिँ बीज मन्त्र भन्छौँ हामी। बीज मन्त्र अत्यधिक प्रभावशाली मानिन्छ। सामान्य मन्त्रभन्दा बीज मन्त्र बढी प्रभाव दिने खालको, छिटो प्रभाव दिने खालको मानिन्छ। यहाँलाई अर्को एउटा कुरा म के सम्झाउँछु भन्दा नि, यो गोचरमा अलिकति हडबड हुने, अत्यास लाग्ने, आत्तिने, हतार गर्न मन लाग्ने यस्तो सबै कुरा हुन्छ। शास्त्रमा के भनेको छ, म श्रीमद् भागवत गीताको एउटा श्लोक म यहाँलाई सुनाउन चाहन्छु। चौथो अध्यायको 39औं नम्बर श्लोकमा के भनेको छ भन्दा, श्रद्धावान लभते ज्ञानम तत्परः संयतेन्द्रियः ज्ञानम लब्ध्वा परां शान्ति मचिरेणाधिगच्छति। यो भनेको के हो भन्दा श्रद्धा, संयम र निरन्तर प्रयास गर्ने व्यक्तिले ज्ञान प्राप्त गर्छ र त्यही ज्ञानले अन्ततः शान्ति र सफलता प्रदान गर्ने हो। ज्ञान पाए पो बल्ल शान्तितिर पुगिन्छ, ज्ञान पाए पो बल्ल सफलतातिर लान्छ। अज्ञानी भइयो भने त कुनै पनि बाटो अगाडि पुरै सम्पूर्ण अन्धकार हुन्छ। त्यस कारणले गर्दा हामी ज्ञान मार्गमा अलिकति अगाडि बढौँ। श्रद्धा चाहियो, संयमित हुनु पर्यो, निरन्तर प्रयास गर्नु पर्यो। मैले त्यही भन्न खोजेको। यहाँ हडबड गरेर आत्तिएर केही पनि पाइँदैन। साउन महिनाको गोचर हजुरको अलिकति आफू अलि सच्चा मार्गमा, भक्ति मार्गमा ज्ञानी भएर अगाडि बढ्नुभयो भने मजाले एकदमै राम्रो गोचर हो, त्यसरी बुझ्न सक्नुहुनेछ। शुभ सङ्केतको रूपमा हजुरलाई निलो रङ शुभ रहनेछ, आसमानी रङ, यो आसमानी आकाशी निलो भन्छौँ, यो शुभ रहनेछ, बैजनी रङ शुभ रहनेछ। त्यस्तै शुभ अङ्कमा 4 अङ्क र 8 अङ्क हजुरको लागि यो महिनामा शुभ रहनेछ। त्यस्तै शुभ बारमा शनिबार र सोमबार हजुरको लागि शुभ रहनेछ भने आराध्य देव हजुरको इष्टदेवको आराधना गर्नुहोला, भोले बाबा शिवजीको आराधना गर्नुहोला, शनिदेव तथा यहाँले मङ्गलबारको दिन हनुमानजीको चाहिँ हनुमान चालिसा पाठ गर्ने, हनुमानजीको स्तुति गर्ने, व्रत बस्ने गर्नुभयो भने पनि हजुरको यो गोचरबाट मजाले शुभ फल प्राप्त गर्न सजिलो हुन्छ, अशुभलाई चाहिँ नष्ट गर्न सजिलो हुन्छ।
समग्रमा यहाँले राशिलाई नराम्रो बुझ्नुभयो कि जस्तो डर लाग्यो मलाई। नराम्रो छैन। श्रावण महिना 2083 सालको हजुरको लागि भनेको कुम्भ राशिको लागि नयाँ अवसर दिनेवाला छ। आत्मविश्वास, परिश्रम र बौद्धिक उन्नतिको महिना बन्नेवाला सङ्केत हो यो। लग्नस्थ राहु हजुरको लागि व्यक्तित्वमा प्रभावशाली बनाउँछ, मैले भनिसकेँ। पञ्चम भावको मङ्गलले शिक्षा, सन्तान र सृजनात्मक कार्यको लागि ऊर्जा टन्नै दिन्छन्। छैटौँ भावको बृहस्पतिले शत्रुलाई जिताइदिन्छन्। मेहनत, सेवा र अनुशासनबाट सफलता दिने खालको गोचर हो। दोस्रो भावमा शनि छन्, आर्थिक स्थिरता, आर्थिक परिपक्वता सिकाइदिन्छन्। अलिकति व्यापार गर्न बिगार हुन्छ, जानिन्छ पनि, त्यसरी लिनु होला। यसलाई त्यस्तो धेरै तनाव लिनुपर्ने खालको गोचर त होइन। यदि हजुर भगवान शिवको आराधना, संयमित बाणी, नियमित परिश्रम र सकारात्मक सोचलाई जीवनमा अपनाउनुहुन्छ भने यो श्रावण महिना नराम्रो होइन। हजुरको लागि उन्नति, सम्मान र आत्मविश्वास बढाउने उत्कृष्ट समय अथवा सम्झन योग्य समय बन्न सक्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै यस्तै जानकारीमूलक सामग्रीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब तथा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नको लागि पनि म हजुरसँग अनुरोध गर्दछु। यो सामग्रीबाट हामी कुम्भ राशिको हो यो बाट अहिले यति बेला म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। भगवान भोलेनाथको असीम कृपाले हजुरको जीवनमा सुख, शान्ति, आरोग्य, समृद्धि, हरेक पाइलामा उन्नति, प्रगति होस्। जय शम्भु, हर हर महादेव, प्रणाम।